खप्तड बाबाद्वारा रचित नारीधर्म तथा पुरुषधर्म नामक निबन्ध सङ्ग्रहमा 28वटा निबन्धहरू सङ्कलित छन् र ती निबन्धहरू क्रमिक रूपमा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज पतिव्रता धर्म नामक 15औं निबन्ध लिएर उपस्थित भएको छु। यस निबन्धमा विशेष गरेर हाम्रा धर्मशास्त्र, इतिहास, पुराण आदिमा पतिव्रता धर्मको बारेमा के कस्तो चिन्तन गरिएको छ भन्ने बारेमा संक्षिप्त दृष्टिकोण यहाँ प्रस्तुत गरिएको छ। त्यस सन्दर्भमा विशेष गरेर सीताजीको, सावित्रीको, मदालसाको, दमयन्तीको उदाहरणहरू पनि यहाँ संक्षिप्त रूपमा उल्लेख गरिएको छ र त्यसले हाम्रो पारिवारिक जीवनमा पतिव्रता धर्ममा केही न केही प्रेरणा देला भन्ने अपेक्षा राखिएको छ। र आजकल पाश्चात्य दुष्प्रवृत्तिले गर्दा पतिव्रता धर्म क्रमिक रूपमा ह्रास हुँदै गएको स्थिति छ र जसले गर्दा सम्बन्ध विच्छेदका घटनाहरू क्रमिक रूपमा हाम्रो समाजमा पनि देखा पर्न थालेका छन्। त्यो कुरालाई मध्यनजर गरेर यथासम्भव पतिव्रता धर्म प्रत्येक नारीले र पत्नी व्रत धर्म प्रत्येक पुरुषले पालना गर्नुपर्छ भन्ने दृष्टिकोण र यसको सन्देश यो निबन्धमा रहेको छ। तुलनात्मक रूपमा यसभन्दा अघिका निबन्धहरू भन्दा यो निबन्ध अलिक लामो भएको देखिन्छ। पतिव्रता धर्म धर्मशास्त्र, इतिहास, पुराण आदिमा स्त्रीको लागि सर्वोपरि कर्तव्य मानिएको छ पतिव्रता धर्म। पतिव्रता धर्मको प्रभावले स्त्री कसैलाई वर वा श्राप दिन सक्दछन् र आफ्नो पतिलाई पनि आफ्नो साथ परम धर्ममा लाग्न सक्दछन् उनले। शुभा नाम गरेकी स्त्री पातिव्रत धर्मको प्रभावले आफ्नो पतिसहित परमधाम गइन्। त्यस्तै उनको कथा पद्मपुराणको सृष्टिखण्डमा तथा त्यही पुराणको भूमिखण्डमा कृकल वैश्यको पत्नी शुक्ला, जो ज्यादै ठुलो पतिव्रता थिइन्, उनको कथा आएको छ। इन्द्र र कामदेव पनि उनको डरले भागे पतिव्रता धर्मले। ब्रह्मा, विष्णु, महेशले उनको घर आएर उनलाई दर्शन दिए। उनी आफ्नो पतिसँगै परमगति प्राप्त गरिन्। अत्रि ऋषिकी पत्नी धर्मपत्नी पतिव्रता अनसुयाको कथा प्रसिद्ध नै छ। उनले वनवासका समयमा सीताजीलाई पतिव्रता धर्मको विषयमा उत्तम उपदेश दिइन्। अर्थात् मन, वाणी र शरीरले पतिको अनुकूल रहनु नै स्त्रीको परम कर्तव्य हो। मनले, वचनले र शरीरले पतिको अनुकूल रहनु नै स्त्रीको परम कर्तव्य हो भन्ने उनले उपदेश दिइन्। पतिको धर्मको अनुकूल आज्ञाको पालना गर्नु पत्नीको ठुलो धर्म हो। तर यदि कसैले पतिलाई सेवा र उनलाई सुख पुर्याउने उद्देश्यले स्वार्थ त्यागपूर्वक पतिको आज्ञाको विपरीत पनि कहिले आग्रह गरे पनि दोष लाग्दैन। जसरी भगवान रामचन्द्रजी सीतालाई वनको धेरै कठिनाई देखाएर घरमा नै बस्ने आदेश दिनुहुन्छ, तर सीता यो आदेशलाई नमानेर उनको सेवाका लागि वन जाने नै आग्रह गर्नुहुन्छ र भन्नुहुन्छ, कृपा निदान स्वामिन, हजुर वनको ज्यादै डरलाग्दो विषाद, दुःख, भय, कठिनाई देखाउनुहोस्, तर यी सबै मिलेर हजुरको अलिकता वियोगको कठिनाई समान पनि हुँदैन। गहना भार रूप र संसार यमयातनाको समान प्रतीत हुन्छ। गहना भार रूप र संसार यमयातनाको समान प्रतीत हुन्छ। हजुरको वियोग सम्बन्धी कठोर वचन सुनेर पनि मेरो हृदय जुन फुट्दैन, यसबाट यो बुझिन्छ हजुरको विषय वियोगको भयङ्कर दुःखलाई यो मेरो प्राण सहिरहन्छ। प्राण देह त्याग गरेर निक्लदैन। हजुर यदि यो सम्झनुहुन्छ सीता मेरो वियोगमा जिउँदी रहन्नन् त हजुर मलाई यस्तो आज्ञा नै दिनुहुन्न थियो। सीताजीले समस्त स्त्रीहरूलाई शिक्षा दिनका लागि स्वयं आचरण गरेर पातिव्रत्य धर्मको दिग्दर्शन गराउनुभयो। उहाँले सुख भोग, राजमहल, आभूषण, रेशमी वस्त्र, स्वादिष्ट भोजन आदि सम्पूर्ण सामग्रीहरूलाई तुच्छ सम्झेर त्यसलाई परित्याग गर्नुभयो तथा पतिको सुखका लागि नै पतिसँगै रुखमुनि पर्णशाला अर्थात् पातले बनेको जो घर हो, पर्णशालामा बस्नु सर्दी, गर्मी, वर्षा आदि सहनु र कन्दमूल फलफुल खाएर जीवन निर्वाह गर्ने आदि कठोर व्रतलाई पालन गरेर स्त्रीहरूको परम धर्म पातिव्रत धर्मको नियमपूर्वक अनुष्ठान गरेर सबैका लागि सुन्दर आदर्श उपस्थित गर्नुभयो। पातिव्रता धर्मपरायण सावित्रीको कथा। सीताजीपछि पातिव्रता धर्मपरायण सावित्रीको कथा महाभारतको वन पर्वमा आउँछ। पातिव्रता धर्मको प्रभावले उनले धर्मराजमाथि पनि विजय प्राप्त गरे। सासु ससुराका लागि पनि अनेकौं वर मागेर लोग्नेलाई पनि यमराजको फन्दाबाट सावित्रीले छुटाइन्। अर्की पतिव्रता धर्मका परायणी मदालसाले आफ्नो छोरालाई उत्तम शिक्षा दिएर उनीहरूलाई जीवनमुक्त बनाइन् र आफू उत्तम गतिमा प्राप्त भइन्। त्यसै गरी अर्की छन् दमयन्ती। पतिव्रता दमयन्तीले उनीमाथि खराब दृष्टि राख्ने दुराचारी व्याधालाई आफ्नो पतिव्रता धर्मका प्रभावले भस्म गरेकी थिइन्, जुन महाभारतको वन पर्वमा यो कथा आएको छ। यस्तै प्रकारले अरू पनि अनेक पतिव्रताहरूको उदाहरण इतिहास, पुराण आदिमा पाइन्छ। आजकल त शास्त्र विधिले विवाह नगरेर रजिस्ट्रेसन, कोर्ट म्यारिज, रजिस्ट्रेसन मात्रले विवाह हुने प्रथाको समर्थन भइरहेको छ। यो कुनै राम्रो प्रथा होइन। यसले विवाहको पवित्रता त नष्ट गर्दछ नै। यसले विवाहको पवित्रता त नष्ट हुन्छ नै, प्रेमको बन्धन पनि रहँदैन। जहिले पनि कुरा कुरामा नै विवाह विच्छेदको प्रसङ्ग उपस्थित हुन्छ। पाश्चात्य देशमा आज यही त भइरहेछ। यसबाट हाम्रा आधुनिक सुधारवादी बन्धुहरूले केही न केही त शिक्षा लिनुपर्दछ। हाम्रो धर्ममा शास्त्रीय पद्धतिले विवाह गर्ने जुन प्रथा प्रचलित छ त्यो ज्यादै उत्तम छ। त्यसैले लोग्ने स्वास्नीको जीवनमा ज्यादै राम्रो पार्दछ, प्रभाव पार्दछ। त्यसमा लोग्ने स्वास्नीको प्रेम सम्बन्ध आजीवन बनिरहन्छ। जस्तो एकनिष्ठ भगवत भक्तिका लागि भगवानको दर्शन, भाषण, स्पर्श, वार्तालाप, चिन्तन सबै रसमय, अमृतमय, प्रेममय र आनन्दमय हुन्छ। त्यस्तै प्रकार पतिमा एकनिष्ठा राख्ने स्त्रीले पतिको दर्शन, भाषण, स्पर्श, वार्तालाप, चिन्तन सबै रसमय र आनन्दमय सम्झनु पर्दछ। कहिले कुनै समयमा पनि आफ्नो र लोग्ने दुवैको इच्छाहरू न्याययुक्त भए तापनि आफ्नो इच्छा त्याग गरेर ज्यादै उत्साहले लोग्नेको इच्छा अनुकूल नै आचरण गर। लोग्नेसँग सधैँ आदर, सत्कार, प्रेम र त्यागले पूर्ण व्यवहार गर्नुपर्छ। यदि लोग्नेले कुनै धर्म विरुद्ध आचरण गर्नका लागि भने पनि लोग्नेको हितका लागि त्यो कार्य नगरेर अनुनय, विनय र स्तुति प्रार्थनाद्वारा उनलाई पनि अधर्मबाट बचाओस्। तर पतिको विचारलाई प्रत्यक्ष खण्डन नगरेर जे जसो भन्नु छ, जब पति प्रसन्न हुन्छन् अनि नम्रतापूर्वक मिठो र सरल शब्दमा भन्ने गरी र लोग्नेको अगाडि जहिले पनि हँसमुख र विनययुक्त नै रहो। लोग्नेको सेवाको कार्यलाई यथाशक्य आफै गर। लोग्नेको मनमा दुःख हुने काम बिर्सेर पनि नगर। लोग्नेको मनमा दुःख हुने काम बिर्सेर पनि नगर। लोग्नेका आमा बाबु या अन्य पूजनीय मानिसहरूलाई पनि आदर सत्कार, सेवा पूजा पतिको लागि कर्तव्य सम्झेर गर। पतिव्रता स्त्रीले आफ्नो छोराछोरीको सम्मुख आफ्नो उत्तम आचरणहरू र शिष्टाचारको नियमको आदर्श राखेर उनीहरूलाई असल शिक्षा देऊन्। कुटुम्बको अरू केटाकेटीहरूको पालन पोषण पनि ज्यादै प्रेमले आफ्ना छोराछोरी समान नै गरून्। उनीहरूसँग स्तनपान आदि प्रथाहरूद्वारा आफ्ना छोराछोरीको भन्दा धेरै प्रेमले व्यवहार गरून्। आफ्ना सन्तानको अपेक्षा उनीहरूलाई पहिले धेरै र राम्रो सेवा दिउन्। यस्तो गर्नाले ती केटाकेटी र उनका आमा बाबु आदि पनि ती नारीको अनुकूल हुन सक्दछन् र स्वार्थरहित भएर गर्नाले त यस लोकमा कीर्ति र परलोकमा परम गति प्राप्त हुन्छ। आफ्नो मन, बुद्धि, इन्द्रिय, शरीर तथा आफ्नो अधिकारका वस्तुहरूद्वारा निष्काम भावले अर्काको हित र सेवा गर्नुपर्छ। तर अरूहरूद्वारा सेवा गराउन र आदर सत्कार, मान सम्मान, मान मर्यादा प्रतिष्ठा प्राप्त गर्ने कहिले इच्छा गर्नु हुँदैन। अर्काको माल लिने पनि कहिले इच्छा गर्नु हुँदैन। यदि लिनै परे पनि त उनीहरूको अर्थात् अरूको सन्तोषका लागि अलिकति लिनुपर्छ, चाहे तिनीहरू घर या माइतीका मानिस नै किन नहुन्। निस्वार्थ भावले यस्तो लिनु पनि उनीहरूको सेवा नै हो। निस्वार्थ भावले उनीहरू यस्तो लिनु पनि उनीहरूको सेवा नै हो। तर अभिमानपूर्वक मान बढाई र स्वार्थ सिद्धिको इच्छाले मन, वाणी, शरीर पदार्थहरूद्वारा अर्काको सेवा सत्कार गर्नु पनि वास्तविक सेवा सत्कार होइन। घरको प्रत्येक कार्यलाई पतिको इच्छा अनुकूल ज्यादै राम्रो तरिकाले रेखदेख गरून् र आफ्नो घरको परिस्थितिलाई बुझेर नै खर्च गरून्। अनावश्यक खर्च कहिल्यै नगरून्। मनुले भनेका छन्, सदा प्रहिष्टया भाव्यम गृहकार्यसु दक्षया सुसंस्कृतो पस्करया बेचा मुक्त हस्तया। अर्थात् स्त्रीले सधैँ नै प्रसन्न रहनु र घरको कार्यमा दक्ष हुनुपर्दछ। उनी घरको प्रत्येक सामग्रीलाई स्वच्छ राख्ने र अनावश्यक खर्च गर्ने खालकी नबनुन्। यहाँ यो अत्यन्त महत्त्वपूर्ण कुरा पनि राम्ररी बुझ्नु पर्यो कि जहाँ स्त्रीको लागि शास्त्रले नारी धर्मको विधान बनाएको छ, त्यहाँ पुरुषहरूको लागि पनि पति धर्मको विधान बनाएको छ। यदि पतिहरू यो चाहन्छन् कि उनका स्त्रीहरू पतिव्रता धर्मको पालना गरून्, त नारीहरू पनि चाहन्छन् उनीहरूका पति पनि एक पत्नी व्रत आदि पति धर्मको पालन गरून्। तर दुःखले यो भन्नुपर्छ, यसमा पुरुषले नै अपेक्षाकृत ज्यादै पति धर्मको उल्लङ्घन गरिरहेका छन् तथा नारीवर्गले धर्मको नाताले ती सबै कुरालाई सहर्ष सहिरहेका छन्। अन्यथा पाश्चात्य समाजको अनुसार हाम्रो समाजको पारिवारिक धर्म पनि अस्तव्यस्त हुन्छ। अन्यथा पाश्चात्य समाजको अनुसार हाम्रो समाजको पारिवारिक धर्म पनि अस्तव्यस्त हुन्छ। धन्यवाद।